फाइनली दिदीको घडी भेटियो। हेलो एभ्रिवान, नमस्ते मेजोर अनि welcome to my Sharmila मगरको भ्लगमा। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि धेरै सन्चै छु, एकदम धेरै सन्चै छु होइन। अहिले चाहिँ म कहाँ छु भने साथीहरू होइन, यो धरान जाने बाटो छ नि, किराबारीको बाटो, त्यो बाटोमा छु। अनि अहिले माथि हिँडेको हामी दुई तिनजना छौँ, तिनजना। अनि यहाँ पर्खिरहेको छु म। अनि आउँदै हुनुहुन्छ यहाँनिर साथीहरू, आउँदै हुनुहुन्छ होइन। यस्तो लेट गऱ्यो अनि पर्खिँदा पर्खिँदा गरेँ। अनि अब मैले चाहिँ किन भिडियो बनाएन भन्दा साथीहरू स्कुटी मैले आफै कुदाउनु परिरहेछ नि त। अन्त दुईजना हुनुहुन्छ। अनि अब के गर्नु गर्नु भएर यहाँ एकछिन बसेको थिएँ। अनि मैले भिडियो खिचेको साथीहरू होइन। अब म चाहिँ अब एक्लै कहाँसम्म हुन्छु अनि कहाँ बस्छु अनि म भिडियो बनाउँछु, मेरो भिडियो हेर्दै गर्नुहोला। अब हेर्नु न साथीहरू होइन, पर्खिँदैछु, यति धेरै बिस्तारो आइरहेको छु होइन, कति ढिलो कुदाउँछ, त्यो फोनमा बोल्दैछ, पुरै बोल्दैछ होइन। अनि म त यहाँ एक्लै सरर हिँडिरहेको छु। यति धेरै हेर्नु न, कति भन्दा 20-21मा कुदाइरहेको छु र पनि कति लेट आइरहेछ क्या। अनि अघि पनि पर्खेको मैले त्यहाँनिर साह्रै ढिलो आएर पर्खेको, अब कतिखेर पुग्नु हेर्नु न। फेरि म अहिले 1 बजे फर्किहाल्नु पर्ने छ होइन। हामी चाहिँ टक्क अहिले कहाँनिर गएको भने धरानदेखि माथि भ्यू पोइन्ट छ नि, त्यहाँनिर चाहिँ अस्ति नै हामी गएको थियौँ। अनि दिदीको वाच छोडिएको थियो क्या त्यहाँ एउटा होटेलमा, अनि त्यही लिन गएको। आज 4-5 दिन पछाडि गएको छौँ। अब बा भयो भने भेलटारतिर पनि जान्छौँ हामी साथीहरू होइन। अब हेर्दै गर्नु। अब अहिले चाहिँ म यहाँ एक्लै स्कुटी कुदाउँदै पुरै भिडियो गर्दैछु साथीहरू। हेर्नु न, अझै पछाडि हेर्न, पछाडिबाट आएकै छैन उनीहरू होइन, आएकै छैन के। कस्तोहरू छ भने नि यति ढिलो कुदाउँछ, यति ढिलो कुदाउँछ साथीहरू, यति ढिलो। म पर्खिन्छु यहाँनिर। अब यहाँ पर्खिरहेको छु होइन। अरूभन्दा पनि साथीहरू यो ऐनाबाट चाहिँ हेरौँ ल, उनीहरू आएको छ कि छैन, देखिहाल्यो। आउँदै आउँदैन क्या, त्यत्रो कुर्दा पनि आउँदै छैन क्या साथीहरू। हेर्नु न, खोइ के गर्छ गर्छ यार, बोरिङ भइसक्यो एकदम धेरै। यहाँ हेर्नु न घाम यस्तो टन्टलापुर घाम, पुरै मोमो दामी छ है, दामी घाम, दामी घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ होइन, भन्नै नहुने घाम लागिरहेछ। आइपुगेन यार, हेर्नु न, छ आएकै छैन। अनि यस्तो भएपछि हुन्छ त साथीहरू, कहिले पुग्नु? म त केराबारीबाट, बेलबारीबाट धरान त आधी घन्टामा पुग्ने रहेछु, केराबारीबाट त 15 मिनट, कति 15-20 मिनटमा पुगिने रहेछ। अब पर्खिँदा पनि आइपुग्दैन, हेर्नु न, म अब दह्रो कराउँछु यहाँनिर। यस्तो वेट गरिरहेको छु, हेरिरहेको छु, हेरिरहेको छु, आइपुग्दैन यस्तो घाममा। साथीहरू, म गोरी मान्छेलाई के गरेको यस्तो डढ्ने परेँ। त्यस्तै हो साथीहरू, अब धेरै साथीभाइ हुँदा पनि गाह्रो हुने रहेछ। यस्तो हेर्नु न, यो मध्ये कति 12 बजेको घाममा म यति धेरै पर्खिरहेको छु उनीहरूलाई, मेरो हात डढेर कालो कालो। साथीहरू अब चाहिँ आउँदैछ, हेर्नु ल, त्यहाँनिर आउँदैछ। ऊ ओ ओ ओ ओ पिल्लु कुदो कुदो, मलाई जित है तपाईँहरूले, उहाँ पुगिसक्यो, म पनि पछाडि गएको ल। बाई गाइस, एकछिनमा भेटौँला। फाइनली दिदीको घडी भेट्यो, त्यो पनि हो कि होइन भन्दैछ साथी। खोइ त्यहाँ त मैले चिनिसकेँ, यो अस्ति यही लगाएको जेन्ट्स घडी हो क्या यो, उसको यो गिफ्ट अरे नि, त्यही भएर यो सत्ती नै जानु आँटेर लिन आएको हो कि। पुरै कस्तो नआउँछ हौ साथीहरू, के भन्नु खोजेको यो दिदीले, के भन्नु खोजेको, भन्नु खोजेको के हो? अब उता जाने हो कि उता जाने हो? यता माथि जाँदा भेलटार पुग्छ, यता माथि जाँदा घर पुग्छ। कस्तो रहेछ हौ मान्छे चाहिँ, खुस्केकै हो कि क्या हो? मैले नलगाइ त मैले त्यो घडी भनेर चिनिसकेँ, यही हो के घडी। अस्ति नै रुम उहाँ घरमा आउँदाखेरि यो घडी लगाएको चाहिँ मैले नि खिप लगाइदिएको थिएँ क्या त्यसको, अनि मलाई थाहा भएको। अब यहाँ होइन भन्दैछ साथीहरू, कन्फ्युज, आफ्नै माल पनि चिन्नु छोडिसक्यो। सकिगयो नि होइन, आफ्नै घडी त चिन्नु छोड्यो। अब हामी जाने भेलेटारतिर भनेको नि, हो रहेछ, हो रहेछ। मान्छे नि बिर्सिनुहुन्छ होला हौ तपाईँ त। दिदी जानुपर्ने अरे हौ अब भेलेटारतिर। फाइनली गाइस, भेलेटार आइपुग्यौँ। नआउने भनेको लेडी ग्याङहरू। यता चाहिँ फेरि हेर न त्यहाँ गाइस, हेरिदिनुहोस् न।
किन आएको भेलेटार बेबी?
पारा। यता फेरि अनुहारै नदेखाउनु अरे क्या फेरि आज राम्री भएर कि। ए कस्तो पारा, मेरो त अर्कै खालको पारा जस्तो लाग्यो क्या फेरि, यस्तो खालको पारा। जाउँ हामी सँग भएकोमा जाँदैछौँ साथीहरू। कार पारा रोक्छ त हौ, हामीलाई लानु आएको कार त होइन। होइन नि झिन।
होइन, होइन।
पारा सँगमा फोटो खिच्ने, भिडियो बनाउने साथीहरू, त्यही भएर एकछिन रेस्ट गरौँ। कस्तो दामी देखिरहेको छ भिडियो। सरर हावा कस्तो दामी आएको, केही देख्दैन रहेछ। वाउ वाउ वाउ, कस्तो फिल भइरहेछ साथीहरू, कस्तो फिल भइराखेको छ त? भेलेटारमा आएर मात्रै यसरी सुतिनु मन लागिरहेछ। आमा मामा, आमा मामा, यहाँ आऊ, लाउनु लाउनु दिदी, एकचोटि यहाँ, यसो गरेर आउनु त। यो फोटो र भिडियो गर्नु नजानेहरूलाई त म काट्नु मन लागेको छ। यसो गर्छ। गाह्रो छ क्या मलाई साथीहरू, यस्तो गाह्रो छ।
क्यामेराम्यान देखाइदेऊ न, सुताउने क्यामेराम्यान।
यतै यो सुताएर खिच्ने बानी छ अरे कि यस्तो दिदी हेर्नु।
मै त सुतिदिन्छु।
अब मधेसतिर लाग्नु होइन,
अब जानुपर्छ।
मरद छ, मरद मरद। के कराइदिन्छ कि भनेर पुरै उल्टी उल्टी सुत्दैछ त हौ। सुताइ मरद छ सुताइ। तपाईँ पनि त्यसै सुत्नुहुन्छ? हँ?